भिजिट भिजा प्रकरण छानबिनका लागि सरकारले बनाएको छानबिन समितिप्रति असन्तुष्टि जनाउँदै आएको रास्वपा र राप्रपाले बुधबारको प्रतिनिधि सभा बैठक पनि बहिष्कार गरे। भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै आएका दुई दल सदनबाट बाहिरिनुभन्दा अगाडि आफ्ना कुरा राख्दै आएका उनीहरूले सरकारमाथि विभिन्न आरोप लगाउँदै आएका छन्।
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने?
आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी।
साढे दुई महिनादेखि प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएका रास्वपा र राप्रपाको बेवास्ता गर्दै संसद भने निरन्तर आफ्नो काम कारबाही अघि बढाइरहेको छ। निरन्तर मूल बैठक नै बहिष्कार गर्ने दुवै दललाई सत्तारूढ दलले भने चेतावनी दिइरहेका छन्। बुधबार नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुझाव दिए। महामन्त्री शर्माले भिजिट भिजामा सबैभन्दा बढी गृहमन्त्री हुँदा रवि लामिछानेकै पालामा गएको उल्लेख गर्दै मानव तस्करी भएको भन्ने तपाईहरूको निष्कर्ष हो भन्दै प्रश्न समेत गरेका थिए। मानव तस्करीको विषयमा प्रश्न उठाउँदा रासपाले नै छानेको उपसभामुख इन्दिरा राणा मगरको विषय समेत कोट्याउँदै उनले भिजिट भिजाको विषयमा छानबिन भइरहेको भए पनि रासपाका नेताहरूकै अडानका कारण उपसभामुखको फाइल पेन्डिङमा गएको आरोप उनको छ।
यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ।
महामन्त्री शर्माले सहकारी ठगी आरोपमा भैरवा जेलमा रहेका रास्वपा सभापति रवि लामिछानेको पक्षमा भन्दै गरिएको हस्ताक्षर अभियानप्रति पनि प्रश्न उठाएका छन्। उनले कुनै पनि अदालतले लामिछानेलाई कसुर नगरेको भन्न सकिने अवस्था नरहेको भनेको उल्लेख गर्दै धरोटीमा छोड्दा न्याय मिल्यो भन्नेले थुनामा पठाउँदा प्रतिशोध भयो भन्न नमिल्ने जिकिर गरे।
उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषय कहाँ पुग्यो भन्दै प्रश्न गरे। सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाइएको भन्दै असन्तुष्टि जनाए।
यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधान संशोधन, सुशासन र स्थिरताको प्रतिबद्धता गर्दै गठन भएको वर्तमान सरकार पूर्णतः असफल भएको आरोप लगाए। पोखराको लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलका सोझा मन्त्रीलाई पदमुक्त गरिएको तर मुख्य आरोपीलाई संरक्षण गर्ने काम भइरहेको पनि आरोप उनको छ।
लिचीबारीसम्म आइपुग्दा देखियो। लिचीबारीकै पनि एउटा कुरा गरौँ न, मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क काटेर ढालियो। अर्को संसारमा चल्ने त चाणक्यले भनेकै जस्तो काटिने त अन्त त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जस्ताको त्यस्तै छ, त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै विश्वासको मत लिनुपर्ने बताएका थिए। उनले संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारमा सहभागी दुईवटा राजनैतिक दलले समर्थन फिर्ता लिएकोले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उनको भनाइ छ।